OSR Digital, entertaining the nation.
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि।
भएन, अब म एकैचोटिमा गेम हानिदिने हो।
हेरौँ न।
छक्का! मेरी आमै नि, खत्तम भो, बर्बाद भो नि। यत्रो दुःख गरेर रगत पसिना बगाएर कहाँ पुऱ्याएको थिएँ, स्वाट्टै यो नागले खाइदिनाले फेरि एकबाटै पो सुरु गर्न पर्ने भयो त। खैर केही छैन, आत्तिनु हुँदैन, फेरि एकबाटै सुरु गर्ने हो, होइन? फेरि यी सर्प जति चाहिँ सबैलाई एकैचोटि डायरिया भएर झल्लु नै भएका रहेछन्। ल।
पाण्डेजी, लुडो पो खेलेर बसिराख्नु भएको छ?
होइन, बसेर चाहिँ लुडो खेलिराखेको छु मुख्यमन्त्रीज्यू। आउनुहोस्, आउनुहोस्, लुडोमा भिडौँ।
तपाईँलाई सरम लाग्दैन? मुख्यमन्त्रीजी जस्तो मान्छे लुडो खेल्नु भन्नुहुन्छ, सम्मान गर्न आउँदैन?
मुख्यमन्त्रीज्यूलाई त हाम्रो सधैँ श्रद्धा सम्मानै छ नि।
साँच्चै पाण्डेजी, म त तपाईँहरूलाई एउटा काम पो दिन आएको यहाँ।
अब काम नै दिनु मन थियो भनेदेखि हजुरले गाउँका अलि फुर्सदिला डाम्नाहरूलाई भन्नुभएको भए राम्रो हुन्थ्यो। देखिहाल्नुभयो मेरो व्यस्तता। यसपछि हामी काका भतिजले चाहिँ बाघचाल खेल्ने योजना गरेका छौँ। भन्नु न, के काम होला?
पाण्डेजी, अहिले हाम्रो गाउँ समाजमा यो डेङ्गु भन्ने रोगको प्रकोप फैलिएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। यसको प्रकोपबाट बच्न, यसलाई नियन्त्रण गर्नको लागि हाम्रो गाउँ टोलमा भएका यो पानी जम्ने खाल्टाखुल्टीहरू पुर्न र जनताहरूलाई आफ्नो घर आँगन सफासुग्घर राख्नु पर्यो भनेर तपाईँहरूले माइकिङ गरेर जनचेतना फैलाउने काम गर्नुपर्छ। यति काम गरे बापत तपाईँहरूलाई हाम्रो मन्त्रालयबाट केही रकम निकासा पनि हुन्छ।
भनेपछि डेङ्गुको प्रकोप रोक्नलाई गाउँभरिका पानी जमेका खाल्डाखुल्टीहरू पुर्नु पर्यो, जनतालाई जनचेतनाको लागि माइकिङ गर्दै हिँड्नु पर्यो, होइन त? सूचना, सूचना, सूचना! आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो लामखुट्टे भन्ने डाम्नुको हामीले के खाइदिएका छौँ? त्यसले गर्न खोजेको के हो? झन् त्यो लामखुट्टे डाम्नुलाई हामीले आफ्नै काका, भतिज, साली, नाति, छोरी सम्झेर रगत चुस्न दिएको त उल्टै हामीलाई टोकेर डेङ्गु सार्दिने। बरु रगत चुस्न नै दिने हो भने जुकालाई चुसाउँ। गरिब किसान जनताको रगत चुस्ने त्यस्ता शोषकी लामखुट्टे डाम्नाहरूको वंश नाश गरौँ, घर आँगन सफा राखौँ, जिन्दाबाद, डेङ्गु सार्ने लामखुट्टे मुर्दाबाद। ए जोइन्चे, मुख्यमन्त्रीज्यूले पानी जमेका खाल्डा खुल्डी सबै पुर्नु भन्या होइन त?
हजुर। हो काका।
ए भाइ, पेट काटेर मर्न लाग्यो, कति पैसा दिनु भाइ?
ए होइन, को मऱ्यो फेरि? खाना पनि माटो गिटी बालुवा नै खान्छ कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, यो गाउँमा त्यति साह्रो भोकमारी लागेको त कोही पनि छैन त। फेरि
यी बुढ बाबा के पाकल पाकल दाढ़ी देखै में पातर हो।
हजुर। अब आजलाई प्रचार प्रसार पनि गरिहालियो, अलिअलि भएका खाल्डा खुल्डी पनि पुरिहालियो। अब अरू चाहिँ भोलि गर्न पर्ला, बुझिस्?
बुझे।
थाकियो यार। राम भजन कसलाई कुरेर बसेको यहाँ?
तराईबाट हाम्रो मित आउँदै हुनुहुन्छ, उहाँलाई कुरेर बसेको।
ए मिज्यू पो आउँदै हो। ल ल।
मिजु, मिजु प्रणाम।
मित।
धतुरे
पाडे त जिउँदै पो छस्।
तँ हुँडालाई पनि त कालले लगेन्छ त। यतिका वर्षसम्म कहाँ मुन्ट्या थिइस् तँ? त्यही देउघाट त होला नि, होइन त?
पहाडमा दुःख भो भनेर चामलको भात खान तराई झरेको। तराईमा त एड्सले दुःख दिएर 2-4 दिन पहाड बस्न आएको पाडे।
धतुरे तँलाई एड्स पनि भइसक्यो।
एड्स भएको होइन पाडे, एड्सले टोकेको।
एड्सले टोकेको? एड्स पनि टोक्ने, चिमट्ने, झापड हान्ने हुन्छ र भने।
एड्स होइन होला के काका, एडिस होला। एडिस भन्ने लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्छ। उहाँ तराईमा त झन् धेरै डेङ्गु रोगको प्रकोप छ रे।
हो, त्यही भएर 2-4 महिना यतै मितकोमा बसौँ भनेर आएको।
ए छोड्दे मिश्रित, हामी त्यत्रो पहिलाको छिमेकी यत्रो ट्याम पछि भेट भएको छ। आज त तँ मारी मेलामा बस्ने हो, बुझिस्? हिँड्न हिँड हिँड।
मिजु भोलि बिहानै आउनु होला।
हुन्छ
यी बुढा बाबा के पकल पकल दाढ़ी।
तेरिका, यसको चाहिँ यही बानी खराब के, खाँदा चाहिँ उत्पातै मिठो, दाँतमा अड्किहाल्छ।
दाँत कोट्याएर मासु नै खुवाएको जस्तो स्वाङ नपार पाडे। यत्रो समयपछि भेटेको छिमेकीलाई गुन्द्रुकमै टारिस होइन। यहाँ पनि एड्स छ कि क्या हो, कराउन थाल्यो लामखुट्टे।
कराउन दिन्छ, केही नाप्दैन। अब तेरो शरीरमा मासु भए पो लामखुट्टेले सुँड छिराएर टोक्नु। हड्डी नै हड्डी छ शरीरभरि, सुँड छिराएर टोक्नु खोज्यो कि लामखुट्टे ठोकिएरै मर्छ। टोक्न दे। अब उहाँ तराईदेखि आएको, गाडीले हल्लाउँदै ल्यायो होला, चुप्पो लाएर सुत, थकाइ लाग्यो होला त्यो।
ए पाँडे, लामखुट्टेले घेरा हालिसके, अब आक्रमण मात्रै गर्न बाँकी छ। लौ न, सुत्न सकिएन।
तेरिका कति गनगन गर्दो रहेछ यो नरपिचास।
हजुर,
राष्ट्रिय गान बजा त।
बेला न कुबेला के को राष्ट्रिय गान?
अब राष्ट्रिय गाना बजिसकेपछि सबै लामखुट्टे जाम्नाहरू छातीमा हात राखेर छाडा खुट्टा लाएर उभिन्छन्, अनि हामी मजाले सुत्ने।
तेरो लामखुट्टे साहित्य तैँसँग राख। म निदाउन पाएँ भने त लामखुट्टे आउन् कि छोटा खुट्टे आउन्, मुलाई कसैले काटुन् कि मारुन् केही थाहा पाउँदिन। निदाउनै पो मुस्किल पर्यो त।
ल ल ल, आँखा चिम्म गरेर कोल्टो परेर सुत, केही पनि हुँदैन। यस्ता पुरुष कुप्या लामखुट्टे त कति खप्यो खप्यो। एका टुकटुक तँ पनि सुत। राम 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 राम। एकातिर धतुरेको बुढाई, अर्कोतिर लामखुट्टेको टोकाइ, दोहोरै भिडन्तमा पो परियो त। ए धतुरे, ए धतुरे, ए धतुरे, ए ए धतुरे, ए धतुरे। हेत्तेरिका जइन्थे पार लाग्दैन अब।
हो दादा, हो दादा, हो यति राति यो बाघ डुक्रे जस्तो को डुक्रिरहेछ? यसरी सुत्न सकेला जस्तो छैन। यो पुलिसलाई खबर गर्नुपर्छ। अरे बापरे, मिजु पो यहाँ।
पाँडेको घर होइन यो।
इन्सपेक्टर साहब, के भयो यहाँ?
यो फटा माइक लगाएर घुरेर सुतिरहेको रहेछ। गाउँलेलाई डिस्टर्ब भएपछि उहाँले उजुर गर्नुभयो अनि समात्न आएको हजुर।
मिज्यू, म विरुद्ध उजुरी, यो त काइते काम भएन र।
यो स्पिकर र माइक त मैले पाँडेलाई डेङ्गु विरुद्ध जनचेतना फैलाउनको लागि भनेर दिएको थिएँ। इन्सपेक्टर साहब, यसलाई लगेर कोच्नुहोस् अनि त्यो पाँडेलाई पनि लगेर कोच्नुहोस्।
के रे कोच्ने?
लिसन, तँ धतुरे जाम्नु धरतीको बोझ, तँ धतुरे जाम्नु धरतीको बोझ। यो पाँडे राजासँग पङ्गा लिनुभन्दा अगाडि एकचोटि दाहिने दिमागले राम्रोसँग सोच, होइन भने तराई झरेर हान्दिन्छु तेरी बुढीलाई प्रपोज।
तँ हाब्रे पृथ्वीको भारी, तँ हाब्रे पृथ्वीको भारी, मेरो कम्पारो नतता आगो लगाइदिन्छु तेरो दारी। तँ इज्जत नभएको थाङ्ले लगाएर इन्सारी।
ए के को हल्ला हो? चुप लागेर बस्छौ कि भाटा हानु?
ए लिसन लिसन, गर्दा ढल्नी तँ धतुरे नागा, फु गर्दा ढल्नी तँ धतुरे नागा। हजुरबाउको सम्पत्ति 15 बिघा, पुलिस चौकीभित्र बस्छु, दारू खाँदै मस्ती गर्छु। ए धतुरे डाम्नु, तँलाई मैले यो प्रहरी चौकीभित्र ठुलो स्वरमा नकरा भने हो कि होइन?
तँ आइज। तँ
मुलाई पो यो हो नि त चौकीभित्र मस्ती गर्छु भन्ने।
यहाँ आइज। उता फर्की निउरी। तँलाई
आच्छा आमा,
हेर यो धतुरे डाम्नुको गति, कुन दिनमा दशा लागेर पहाड उक्लेछ नि यो डाम्नु। यसको त मलाई साह्रै माया लागेर आयो नि होइन?
तँ यहाँ बस, यहाँ बस। ए तँ यता आइज, यता आइज भनेको सुन्दैनस्?
कठै बढी लै लै, पहिलोचोटि मलाई मेरो साह्रै माया लागेर आयो। लौ न अब के गर्ने, बचाऊ मलाई।
सक्किगोनि, सक्किगोनि।
धन्न तिमी छौ र हामी जस्ता सिङ्गल लाइफ हुनेहरूको लागि पनि जो स्लो मोसनमा बाँच्ने आधार चाहिँ छ है।
साङ्लो र यो त पारी ज्याग्दी खोला बमबहादुरकी छोरी होइन?
खुब चिन्या रहेछ सापे माता।
ए आमा हो, माता पो हुन्।
हो नि, यी यति शक्तिशाली माता हुन् कि विश्वका लाखौँ लाख युवाहरू यी माताका भक्त छन्।
हो र बोरो, यी मातालाई भेट्न पाए यिनको आशीर्वादले मुन्नी मेरो हुन्थ्यो कि?
अब मातालाई भेट्न चाहिँ असम्भवै छ। तेरो मनको इच्छा पुरा गर्ने हो भनेदेखि माताको फोटोमा 108वटा लड्डु चढाएर बिहान पूजा गरिस् भने तेरो मनको इच्छा पुरा हुन्छ।
साङ्लो बोरो, माताको नाम चाहिँ के हो नि?
सन्नी।
ल सन्नी माता, लड्डु खानुस्। ल है सन्नी माता, मलाई मुन्नीको छोराको चाँडै बाउ बनाइदेऊ। त्यो जिग्री भन्ने डाका खुब पछि लाएर हिँडेको छ मुन्नीको। ओइ जिग्री, तैँले मुन्नी चिन्छस् भन्दा मुन्नी सुन्नी चिन्दिन, पछि लाएर नि हिँड्दिन भन्ने बनाइदिनु पर्यो।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ।
ए आमा हो, मुन्नीको छोराको बाउ होइन, मामा चाहिँ भइएला जस्तो छ। ए लामखुट्टे बोरोहरू, यो जिग्री भन्ने घोरटाप्रेलाई टोकेर डेङ्गु सार्छ हो न। यो जिग्री डेङ्गु लाएर पक्लक्कै मर्यो भने लामखुट्टे बोरोहरू, म तिमीहरूको एउटा शालिग बनाउँछु, त्यही पनि यही चौतारामा लामखुट्टे शालिग। मुन्नी,
भले शनि माताको पूजा आज सम्पन्न भइसक्यो हो। जे होस् अब त मुन्नी पक्का तेरो हुन्छ ल।
लु खा त्यहाँ शनि माताको प्रसाद। के भन्छ मुन्नी मेरो? यता शनि मातालाई पूजा गरेर 108 लड्डु म चढाउने, उता मुन्नीलाई साइकलमा अर्कैले गुडाउने, बाघे भेट्लास्।
मुन्नीसँग क्या फिल्ममा गइरहेको बेलामा दोर्जेको फोन आइदिरहेको क्या।
जिगु, के गरिराखेका छौ?
मैच्याङ, म त तिमीलाई नै हेरेर बसिरहेको थिएँ।
वाउ, हो र? कसम?
कसम के मैच्याङ।
अनि सुन न, भोलि बिहानै मन्दिर जानु छ, सँगै जाउँ न है।
ओके स्योर मैच्याङ। हल्का दुइटैलाई म्यानेज गरेर ब्यालेन्स गर्नुपर्ने अवस्था सक्किगोनि।
झन् बिहानै मन्दिर जानुपर्छ सँगै जाउँ भनेको त अत्तो पत्तै छैन, उठेकै त छैन होला।
मुन्ना, कसको फोन आएको छ, उठाउनुहोस् न।
अपुए, मुन्ना नै पो?
मुन्नीको मुन्ना, फोन त उठाउनुहोस्।
एक्चुअली दिदीको फोन हो के, बिहान सँगै मन्दिर जाउँ भन्नुभएको थियो होइन, गरे गरे हुनुहुन्छ।
फोन उठाउनुहोस् र भनिदिनुहोस् हजुर बिजी हुनुहुन्छ भनेर, सक्किगोनि।
अँ भन त।
एक घन्टादेखि तँलाई म यहाँ कुरेर बसिरहेको छु, कहाँ हो त?
म यहाँ ककेसँग छु के, 81 रिङ्गाटा लाग्यो भनेर ढलो होइन, ट्रिटमेन्ट गरिरहेको छु।
के रे के रे, ए तँलाई पनि आइडिया लगाइदिनु पर्ने मैले।
ए तँ कक्रोचको ट्रिटमेन्ट गरिरहेछस्? कक्रोच यहाँ मेरो अगाडि फोनमा बोल्दै हिँडिरहेछ। ढाँट्छस् मलाई? त कहाँ छस् भन् त, खुरुक्कन आइहाल।
हस्।
मुन्ना, दिदी त पुरै कडा हुनुहुन्छ कि क्या हो?
अपुए, दिदीको त कुरै नगर, पुरै हिटलर। कडा।
यो झट्टैले आउँदिन भ्याउँदिन भनेको थियो भने त म एक्लै गइहाल्थेँ नि मन्दिर। ओइ झट्टे,
दिदी, उसलाई सास नपुगेर चक्कर लागेछ कि, त्यही भएर अक्सिजन दिइरहेको छु।
मन्दिर जानुलाई कुरेर बस्ने म, दुनियाँ केटीलाई अक्सिजन दिँदै हिँड्ने त? तँलाई त म आज के गर्छु हेर्न।
सक्किगोनि, सक्किगोनि।
साङ्लो बरो, शनि माताको पनि केही चलेन। लौ न, के गरेर मुन्नीलाई पटाउने?
तँ आफैलाई केटी पटाउने आइडिया बारम्बार मैले दिनुपर्ने। भाइ अब तैँले सकिनस्, म आफै लाग्ने।
त्यसो नभन्नु न साङ्लो बरो, तपाईँको त मलाई मेरो आफ्नै स्वर्गीय हजुरबाउको जस्तो माया लाग्छ। प्लिज मेरा लागि यो अन्तिम सहयोग गरिदिनुहोस्।
तेरो पनि यो अनुहार हेर्दाखेरि चाहिँ त्यो अस्ति खोटाङमा लौरीले हानेर मारेको कुकुरको जस्तो लाग्छ लाग्न चाहिँ मलाई। त्यही पनि मेरो शरणमा आइहालिस्। पक्ष मसँग एउटा आइडिया छ।
साङ्लो बरो,
ल, यसलाई मैले मन्त्र फुकिदिएको छु। यो चामल लगेर मन पराएको केटीलाई खाना दिनु अनि मोहनी लाग्छ।
अनि घामी बरो, यो चामलले चाहिँ कति दिनसम्म काम गर्छ?
यसले 15 दिन काम गर्छ।
ए 15 दिनसम्म त मोहनी लाइवरी बिहे पनि गरिसकिन्छ।
भले ए
बा बरो, हामी असल छिमेकी बन्न सकेनौँ कि क्या हो?
किन र बले, के भएर?
भले
अस्ति तिजमा गाउँका चेलीबेटीहरूलाई बोलाएर हामीले दर्खाउनु पर्ने हो कि होइन? त्यो राम भजनकी छोरी मुन्नीले कम्ता चित्त दुखाकी रहेछ। उता तराईमा त छिमेकीको छोरीलाई समेत बोलाएर दर्खाउँदा रहेछन्। कम्ता मिलेको समाज छ रे उता, यहाँको समाज त नराम्रो रहेछ भनी। त्यो मुन्नीलाई बोलाएर एक छाक भात खुवाइदिउँ बाबु।
ए हो, ठिकै छ नि त। यसपालिको तिजमा यस्तै भइहाल्यो, अर्को पालिको तिजमा खुवाउला नि त।
ज्याबो एक छाक भात खुवाउनलाई अर्को तिज कुर्छ कसैले? अहिले फोन हानेर खाना खान बोलाइहाल त।
ठिकै छ नि त, खुवाउने भए खुवाइदिउँ। तर मुन्नी त तराईकै चेली, भात किन खुवाउनु, पहाडको ढिँडो खुवाइदिउँ न।
ए हुन्न के हुन्न, मुन्नी सानो आङ्की छिन्, ढिँडो नपच्न सक्छ, त्यही भएर भातै खुवाउने हो। तपाईँले छिटो राम भजन बुवालाई फोन गरिहाल्नुहोस् त। खै जानुहोस्, यो काम म गर्छु, यो बुढेसकालमा काम गर्ने होइन के फोन गर।
हेलो
राम भजनजी के छ? म सीतेबा बोलेको।
सीताको बा भन्नुहोस्।
अस्ति मुन्नी छोरीलाई तिजमा दर खुवाउन बिर्सिएछ, आज खाना खुवाउँ कि भनेर फोन गरेको। मुन्नी छोरीलाई बेलुका पठाइदिनुहोस् न।
आज मिल्दैन सीताको बा, अब तराईबाट मिज्यू आउनु भएको छ, उहाँलाई मछली खुवाउने विचार गरेको छु। अब भोलि बिहानलाई खुवाउने प्लान बनाउनुहोस्।
ए हो, भोलि बिहान पो, ठिकै छ नि त। बले लु, भोलि बिहानलाई खाना खुवाउने भइयो नि त। बले मुन्नीलाई भात खुवाउने भनेपछि त जाँगर चल्दो रहेछ त तँलाई। यो बुढोलाई कहिले भात पकाएर खुवाएको त थाहै थिएन त। मलाई चाहिँ रोग छ, भात खानु हुँदैन, एक डल्लो ढिँडो बनाइदिए है।
हास बाबोरो, खाना रेडी भयो, छिट्टो फोन हानिहाल्नुहोस् त।
हेलो,
राम भजनजी खाना तयार भइसक्यो, मुन्नी छोरीलाई पठाइदिइहाल्नुहोस् त।
बाबोरो, कतिखेर आउँछिन् रे त मुन्नी?
पस्किन आइहाल्ने कुरो भयो त।
पाकिसक्यो?
बले भात किन फेरि भाँडामा हालेको?
उहाँलाई त तरकारी र दाल मात्रै दिने हो, भात त मुन्नीलाई खुवाउने हो।
कहाँको खुवाउनुहुन्छ मुन्नीलाई? मुन्नीलाई डायरिया चलेर उठ्न नसक्ने भएको छ। मैले खाने हो भात।
रामभजन बुवा, तपाईँ ढिलो खानु नहुन्न?
नाइ, ढिलो नखाऊ, भातै खाउँ होला।
नै नै, भात त नखाउँ होला।
के गर्न खाउने? खै यताले।
बलिया बाबु, बलिया बेबु, बलिया बेबु, बलुवा बेबी, बलुवा बेबी, मलाई छोडेर नजानुहोस् न, पक्नुहोस् न बलुवा बेबी।
ओए आपे, किन कुदा, के हो?
बर्बाद भो साङ्लो बोरो, बर्बादै भो। मुन्नीलाई पलान गरेको रामभजन आएर भात खाइदियो, अहिले पछि लाएर हैरान छ।
राम्रै भएछ त। तँलाई त मुन्नी भन्दा पनि रामभजनै ठिक छ क्या। मैले देखेको रामभजनसँग त थपक्क बिहे गर।
बोरो प्लिज लौ न, केही गरिदिनु पर्यो।
अब हामीले केही गर्न सकिँदैन, जे गर्छ त्यही धामीले गर्छ। मोहनी फुकाउने मन्त्र पनि होला नि त त्योसँग।
धामी बोरो, ए धामी बोरो, धामी बोरो।
धामी दाइ
के भो भाइ, के थियो?
खोइ धामी दाइ घरमा हुनुहुन्न?
हुनुहुन्न त दाइ घरमा, 15 दिनको लागि काठमाडौँ जानुभएको छ त।
बलिया बाबु, बलिया बाबु, बलिया बाबु, बलिया बाबु,
ए आमा,
भले राम भजनजीको यो जुङ्गा काटेर हल्का लिपस्टिक लगाइदियो भने त लुक्स आउँछ है। बिहे गर्नलाई खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बलिया बाबु।
जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि।